इलामको 22.5 किलोमिटर सडक मध्ये गाग्रेभञ्ज्याङदेखि सोया खरायो डाँडासम्म सडकको काम धमाधम भइरहेको छ। सडक चौडा बनाउँदै दायाँ बायाँ ग्याभिङ वाल लगाउने काम चलिरहेको छ। पहिरो झर्ने ठाउँहरूमा भने बेसवालको काम गरिँदैछ।
अहिले गाग्रे भन्ज्याङबाट स्टार्टिङ पोइन्टबाट हामीले ग्याबिङ वालको कामहरू सुरु गरिरहेका छौँ। अब ग्याबिङ वालहरू थोरै थोरै छ अनि हाम्रो निरन्तर काम भइरहेछ, कटिङको काम। अब भरसक चाहिँ समयमै सिद्ध्याउने भन्ने हाम्रो लक्ष्य छ।
मेची राजमार्गको देउमाई नगरपालिका रक्से बजारदेखि झापालाई जोड्ने वैकल्पिक द्रुत मार्गको रूपमा लिइएको यो सडकले जिल्लाको मध्यपश्चिम क्षेत्रको दर्जनौं गाउँलाई झापा हुँदै प्रदेश र सङ्घीय राजधानीसम्म जोड्नेछ। यसका साथै पाँचथर, ताप्लेजुङसँगै तेह्रथुमको पूर्वी उत्तर गाउँका बासिन्दालाई तराईसम्मको यात्राको समय छोट्याउनेछ। सडक सञ्जालले जोडेका गाउँका नगदे बालीको बजार मूल्यमा वृद्धि हुनेमा स्थानीय पनि ढुक्क छन्।
हिजो हामीले यहाँनिर कोही साथीहरूसँग एक मुठा साग, एक दाना इस्कुस मागेर खाने थियो भने अब त्यो छैन। हामीले रोपेको नस्पति शुद्ध अब जान थालेको छ, 500 रुपियाँ 600 रुपियाँ बोरा छ। यसले एकदम यहाँको जनतालाई जीवन स्तरमा, आर्थिक स्तरमा राम्रो गर्छ भनेर मैले चाहिँ विश्वास गरेको छु।
स्थानीय क्षेत्रमा पर्ने दोस्रो कन्यामले चिनिने पर्यटकीय स्थल पानीटार, जिल्लाकै दोस्रो अग्लो झुल्के घाम हेर्ने सिद्धिथुम्का, नेपाली राजनीतिक इतिहाससँग जोडिएको खान्द्रुक गुफा, रत्न सुरुङ, अचम्बरे, खत्रकपा, ढोलेदेवी, गुफा थुम्की, कुइभिरसँग झ्याउ पोखरी लगायतका पर्यटकीय ठाउँमा आन्तरिक तथा बाह्य आगन्तुक घुम्न आउन सडकले सहज बनाउने अपेक्षा लिइएको छ। सडकले समग्र विकासको आधार तय गर्ने देखिन्छ। बारीमा फलाएको फसल तराईका बजारमा बिक्री गरेर घर फर्कन पनि सहज बनाउनेछ।
अब यसको फाइदाहरू हेर्दाखेरि त हामी सहज रूपमा झापासँग जोडिने बाटो हो र हामी दुखै पिरै हुँदाखेरि पनि हामी एक डेढ घन्टामा नै बिरामीहरू त्यो झापा जुन हस्पिटलहरूमा हामी पुग्न सक्छौँ र यहाँको उत्पादनहरू जस्तो पहिला आयात मात्रै हुन्थ्यो भने अब निर्यात पनि हुन थालेको छ। त्यसमा चाहिँ अब यहाँ निकै नै फाइदाजनकै छ।
39,86,10,509 रुपियाँमा 2 वर्षभित्र कालोपत्र गर्ने गरी पेसिफिक इलाइट जेभीले ठेक्का लिएको भनिए पनि अन्य सडक क्षेत्रमा भने काम सुरु भएको छैन। सडक कालोपत्रसँगै माई नगरपालिकाको लोदिया खोलामा निर्माणाधीन पुल सम्पन्न भएमा सबै सिजन सडक यातायात सहज बन्ने देखिन्छ।